दरबार विरुद्ध केपी ओलीले नारा लाउनु भएको होइन, अनि उहाँ अहिले नयाँ महाराजा हो त?
अहिले पनि यिनीहरू राजा नै हुन्, राणा नै हुन्।
कुनै तरिकाले हुन्छ?
कस्ता राणा हुन् भने तिनवटा राणाहरू, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरू, सबै सरकारी निकायहरू, संवैधानिक आयोगहरूले आफ्नो अधीनमा लिएर यो लोकतन्त्रलाई जर्जर अवस्थामा पुर्याउने तानाशाहहरू हुन् तिनीहरू।
के पार्टीका चाहिँ नेताहरू महाराजा बनेका हुन् त? जङ्गबहादुर जन्मिन खोज्या हुन् त?
सबैजना आउनुहोस्, अब सडकमा उत्रिने बेला आएको छ। जबसम्म यो राज्य सत्तालाई हटाइँदैन, जबसम्म यो सरकारले ढालिँदैन, तबसम्म हाम्रो आन्दोलन रोकिँदैन।
सरकार तिमीले यो ठिक गरेनौ, सम्माननीय प्रधानमन्त्रीज्यू यो भएन। आज चाहिँ 1,50,000 परिवारको विद्युत काटिएको छ, के यो मुद्दा बन्दैन? अनि एउटा उद्योगपतिलाई अनि चाहिँ त्यो बिस्तारै दिन्छ, अनि त्यसलाई अहिले पैसा छैन, यो चिन्ता हुन्छ भने त्यो 1 लाख परिवार ती कमजोर नागरिकहरूको लाइन किन काटियो त? त्यसकारण यो भ्रष्टाचार विरुद्धको आवाज हो, यो दमनकारी चाहिँ सरकारी प्रवृत्तिको, राज्यको प्रवृत्तिको दमनको विरुद्ध हो।
उहाँहरू भ्रष्टाचारी हो, उहाँहरू चोर हो, उहाँहरू नेपाली अनुहारको विदेशी एजेन्ट हो भन्नमा हामीलाई कुनै लाज, कुनै डर छैन।
होइन, भ्रष्टाचारको विरुद्धमा यो सर
केपी सरकार अति भो, अति भो, अति भो। युवालाई रोजगारी सिर्जना गर।
विद्युत प्राधिकरणको बक्यौता उठाऊ, कसैलाई छुट दिन पाइन्न, डिले गर्न पाइन्न, यसमा चलखेल गर्न पाइन्न, नागरिकले भन्न नपाउने हो। त्यो नागरिकलाई आश्वस्त गराउने, विश्वस्त गराउने चाहिँ राज्यको धर्म हो, सरकारको कर्तव्य हो। त्यो कुराको जवाफ देऊ न नागरिकलाई, आफ्नो काम गर्छ खान्छ, अनि नारा लाउनै आउँदैन।
विद्युतको 22 अर्ब बक्यौदा रकम असुल गर, 22 अर्ब रकम असुल गर। पार्टीका व्यापारी होसियार।
जबसम्म उहाँहरूलाई सत्ताच्युत गर्दैनौँ, अब हामी निरन्तर रूपमा अगाडि बढ्छौँ। 1 वर्ष लागोस्, 2 वर्ष लागोस्, 3 वर्ष लागोस्।
एउटा सुशासनयुक्त राज्य प्रणालीमा त्यो बक्यौता रकम डिले गर्नु पनि भ्रष्टाचार हो, किनभने त्यो इन टाइम बक्यौता असुल भयो भने राज्यले नागरिकको अर्को सुख सुविधामा त्यो रकम खर्च गर्न सक्छ, उद्योगीलाई फाइदा हुन्छ, व्यापारीलाई फाइदा हुन्छ।
त्यो डिले गर्दा फाइदा चाहिँ कसलाई हुन्छ? त्यो डिले गर्दा फाइदा कसलाई हुन्छ?
त्यो अरबौँ रकमले उसले चाहिँ त्यहाँ चाहिँ ब्याङ्कमा 6 महिना राख्यो भने पनि नाफा खायो, कतै यो भित्रको चाहिँ चलखेल त छैन। नागरिकले, आजको नागरिकले, यो 21औँ शताब्दीको नागरिकले शङ्का जाहेर गरेको छ, त्यो शङ्का निवारण गरिदिने काम त राज्यको हो नि त। लोकतन्त्रमा नागरिकले सरकारका गलत स्टेपहरूको बारेमा चाहिँ प्रश्न गर्न सक्छ, के प्रश्न गर्नै नपाउनु हो? सरकार तिमीले यो ठिक गरेनौ, सम्माननीय प्रधानमन्त्रीज्यू यो भएन। आज चाहिँ 1,50,000 परिवारको विद्युत काटिएको छ, के यो मुद्दा बन्दैन? अनि एउटा उद्योगपतिलाई अनि चाहिँ त्यो बिस्तारै दिन्छ, अनि त्यसलाई अहिले पैसा छैन, यो चिन्ता हुन्छ भने त्यो 1 लाख परिवार ती कमजोर नागरिकहरूको लाइन किन काटियो त?
सुन्नुहोस् न, केही दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको थियो भने, मैले मेरो जीवनकालमा कहिले पनि भ्रष्टाचार गर्ने कल्पना पनि गरेको छैन, सोचे पनि छैन र त्यो म हुन पनि दिन्न आगामी दिनमा पनि भन्नुभएको छ कि। भनेपछि अब हामीले उहाँको बोलीमा विश्वास नगर्ने त्यसो भए?
अब यो त ढाँटको निम्तो खाएर पत्याउनु भन्छन् होइन। अब त्यो व्यवहारले प्रमाणित गर्यो भने प्रधानमन्त्रीले ठिक बोल्नु भएको रहेछ, उहाँले आफ्नो वचन पुरा गर्नुभयो भन्ने हो।
होइन, अहिलेसम्मको अवस्थामा उहाँको बोली ठिक भएन त्यसो भए?
अनि तपाईँको घरमा ग्यास पाइप जोडियो, तपाईँको घरमा ग्यास पाइप जोडियो, नेपाल सिलिन्डर मुक्त भयो, यो प्रधानमन्त्रीले बोल्नु भएको हो त। अनि यो भयो। अनि नेपाल एउटा झुलुङ्गे पुल व्यवस्थित नभएर खच्चरहरूले आत्महत्या गरेका छन्, अनि पानी जहाज चल्यो। त्यसकारण तपाईँ जे गर्न सक्नुहुन्छ, राज्यको अवस्थाले जे कुरा नागरिकप्रति चाहिँ डेलिभरी दिन सक्छ त्यो कुरा व्यक्त गर्नुहोस् न। पानी जहाज कुन अवस्थामा चलाउने, नेपाल राष्ट्रको बिलियन ट्रिलियन राष्ट्रिय आम्दानी भयो भने अनि प्रशान्त महासागरमा त्यतिखेर नेपाली ध्वजावाहक जहाज चलाउन सकिन्छ, त्यो सम्भव हो, त्यति बेला गौरव हुन्छ।
त्यो त गौरवको विषय होला, नेपाली ध्वजावाहक जहाज त्यतिखेर फहराउँदा त गौरवको विषय होइन र भने।
आज तपाईँको राष्ट्र, नेपाल राष्ट्रको भूगोलभित्र झाडा पखालाको औषधि नपाएर नागरिक मरेको छ, अनि पानी जहाजको कुरा पत्याउने तपाईँ पत्याउने। त्यसो भए तपाईँले सोच्न सक्नुहुन्छ भन्ने, सक्नुहुन्न भन्ने मैले प्रतिप्रश्न गर्न चाहन्छु।
त्यसो भए हिजो यिनीहरूले चाहिँ नेपाललाई सिङ्गापुर बनाउँछु भन्दा किन पत्याएर तपाईँले भोट हाल्नुभयो त?
सुन्नु न, भनेको अबको दिनमा यसरी सडकमा आउँदा पनि त हिजोको दिनको माहौललाई हेर्ने हो भने त युवाहरू सडकमा आए, युवाहरूमाथि जुन किसिमले लाठी बर्साइयो, बुट बर्साइयो, त्यो चाहिँ के हो त फेरि?
यो गलत हो, यो दमन हो। त्यो यी करप्सन विरुद्ध, भ्रष्टाचार विरुद्ध आवाज नउठाउनु यो तर्साउन खोजिएको विषय हो। तपाईँको कुनै पनि चेतनाले।
होइन, सामान्य एक दुईटा दुई चारजनाको भिडलाई देखेर राज्य सत्ता तर्सिन्छ र तर्साउनै पर्ने भिडै त्यस्तो आएको जस्तो लाग्दैन हामीलाई।
अनि त्यो हिजोको दमन के हो त? हिजो त्यो माइतीघर मण्डलामा त्यो दुई चारजना भाइहरूले आवाजै राखेको हो, कुनै त्यहाँ आगजनी गरेको थिएन, तोडफोड गरेको थिएन, सडक जाम गरेको थिएन।
सरकार विरुद्ध नाराबाजी भयो, सरकार विरुद्ध नाराबाजी भयो, अलि अराजक शैलीमा प्रस्तुत हुनुभयो भन्ने पनि कुराहरू छ।
अनि हिजो दरबार विरुद्ध केपी ओलीले नारा लाउनु भएको होइन, अनि उहाँ अहिले नयाँ महाराजा हो त? के पार्टीका चाहिँ नेताहरू महाराजा बनेका हुन् त? जङ्गबहादुर जन्मिन खोज्या हुन् त? लोकतन्त्रमा नागरिकले आफ्नो अभिमत शान्तपूर्वक, स्वतन्त्रतापूर्वक आफ्नो आफूलाई लागेको आफ्नो असन्तुष्टि जाहेर गर्न पाउँछ। यसैका निमित्त लोकतन्त्र भनिएको हो। हिजो यस्तै सानसाना अभिमतहरू दमन गर्दा यो देशमा 10 वर्ष विस्फोटक युद्धहरू भएनन्। भला ती युद्धहरूले राष्ट्रलाई कति फाइदा भयो, राजनीतिमा के परिवर्तन आयो, यो अर्को बहसको विषय होला। तिनीहरू कुन ठाउँमा पुगे अर्को बहस हुनसक्छ, अर्को प्रश्न उठ्न सक्छ। तर यस्तै दमनले हो नि त विद्रोह सिर्जना गर्ने त, होइन? मान्छेहरूलाई भित्रभित्रै लाग्न सक्छ, भोलि चाहिँ त्यो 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 भित्र चाहिँ
भनेको अहिलेको अवस्थामा युवाहरू जसरी सडकमा उत्रिरहेछन् त्यो जायज हो, त्यो आवश्यकता हो भन्ने नै यहाँको बुझाइ हो।
होइन। त्यो कुरामा दुविधा गर्नुपर्ने तपाईँ एउटा आफै, तपाईँ मिडियाकर्मीहरू पनि यो राष्ट्रको नागरिक हो। अब तपाईँ आफ्नै आत्मामा प्रति प्रश्न गर्नुहोस्, यो मुद्दा ठिक हो कि बेठिक हो? विद्युत प्राधिकरणको बक्यौता उठाऊ, कसैलाई छुट दिन पाइन्न, डिले गर्न पाइन्न, यसमा चलखेल गर्न पाइन्न, नागरिकले भन्न नपाउने हो। त्यो नागरिकलाई आश्वस्त गराउने, विश्वस्त गराउने चाहिँ राज्यको धर्म हो, सरकारको कर्तव्य हो। त्यो कुराको जवाफ देऊ न नागरिकलाई। आफ्नो काम गर्छ, खान्छ, अनि नारा लाउनै आउँदैन। तपाईँले अघि भ्रष्टाचार भए हो भन्नुभयो, गिरिबन्धु टी स्टेटको त्यत्रो प्रोपोगन्डा के हो त, होइन?
प्रधानमन्त्री लागिपर्नु भएको छ नि त।
अनि ए बाबा,
फेरि प्रधानमन्त्री त भ्रष्टाचारको विषयमा सवालमा कम्प्रोमाइज नगर्ने भन्ने कुरा भएको छ।
अब म चाहिँ एउटा नागरिक हुनुको नाताले प्रधानमन्त्रीको यो भनाइमै विश्वास लाग्दैन।
अहिलेको गठबन्धनले त्यो विषयहरू हेर्दैन।
किन भन्नुहुन्छ भने हिजो 70 बिघा जग्गा काङ्ग्रेस सरकारमा हुँदा अपचलन गर्यो भने राज्यको राष्ट्रिय सम्पत्ति अपचलन गर्नु भनेको भ्रष्टाचार होइन हो? भनेपछि त्यही भ्रष्टाचारीसँग उहाँ अङ्कमाल गरेर हिँडिरहनु भएको छ त। अनि भ्रष्टाचारको मुख नहेर्ने भन्ने कुरा कसरी पुष्टि भयो? त्यसकारण न्यारो बढी वाइड बढी यी दुनियाँ चाहिँ जहाजकाण्डहरूमा भ्रष्टाचार भए, नेपाल बाल सङ्गठनको जग्गामा चाहिँ भ्रष्टाचार भएको छ, होइन? नेपाल स्काउटका सार्वजनिक सम्पत्तिहरू चाहिँ अपचलन भएको छ, अनि तपाईँको टिकापुर कैलालीको चाहिँ गुठीको जग्गाहरू अपचलन भएकै मान्छेहरू विद्युत प्राधिकरणको 22-23 अरब बक्यौता उद्योगपतिका नाममा छुट दिनुपर्ने के जायज हो? तपाईँ एउटा यो राष्ट्रको मिडियाकर्मी हो, तपाईँलाई के लाग्छ? यो तपाईँमाथि पनि प्रतिप्रश्न हो। त्यसकारण आम जनताको स्वास्थ्य, शिक्षा, होइन, कृषकहरूको सारा अवस्था चाहिँ दयनीय हुने, देशका आम तमाम युवाहरू चाहिँ रोजगारदेखि लिएर सारा कुरामा राष्ट्रबाट पलायन हुनुपर्ने अवस्था सिर्जना गरेर यो सरकार कसका लागि हो? यो नागरिकले गरेको प्रश्न हो। यो सरकार केपी ओलीको राजीनामा मागिराखेको होइन नागरिकले। तिमीले राज्य ठिक ढङ्गले चलाऊ। राज्यमा आज भन्सारहरूमा करोडौँ करोड चाहिँ भ्रष्टाचार भएको होला नि त। आज विद्युत खपत गरे बापत एउटा उद्योगीले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने बक्यौता रकम जो 22-23 अरब हो भनेको छ, अदालतले समेत फैसला गरेर त्यो असुल्नुपर्छ भनेको छ। अनि विद्युत होइन, विद्युत प्राधिकरणको एमडीले जो हिसाब किताब पेश गर्नुभयो त्यो अनुसारको बक्यौता रकम असुल गर्न नसकेर होइन अहिले छोडिदेऊ बिस्तारै तिर्छन्।
होइन, असुल्नु त सरकारले पनि असुल्नै पर्छ त भने
त्यसो भए नसक्ने नागरिकले 50 वर्षपछि तिर्ला अरे, के राज्यका निकायहरूले त्यो छिट नागरिकलाई दिन्छन्? आज चाहिँ शिक्षालयहरूको हालत छ, एउटा विद्यालय भवन बनाउँदा कमिसन र भ्रष्टाचारको कुरा छ। तपाईँ गाउँ गाउँका स्थानीय सरकार भनिने सरकारहरूमा गएर हेर्नुहोस्, ती
होइन, व्यवसायहरू सुन्नु न, व्यवसायहरू अलिकति धराशायी अवस्था छ नि त अहिलेको अवस्थामा, होइन र?
सबै सरकारको माउ सरकार त सङ्घीय सरकार होला नि त। त्यसकारण यो भ्रष्टाचार विरुद्धको आवाज हो, यो दमनकारी चाहिँ सरकारी प्रवृत्तिको, राज्यको प्रवृत्तिको दमनको विरुद्ध हो।
होइन, यसमा भ्रष्टाचारको गन्ध चाहिँ कहाँबाट आयो भन्ने कुरा हो कि?
तपाईँ भ्रष्टाचारको गन्ध, तपाईँ यो देशको मिडियाकर्मी होइन होला। त्यसो भए तपाईँले आज पत्रकारिता सुरु गर्नुभयो। यो देशमा तपाईँलाई यत्रो चर्चामा आएका नागरिकलाई शरणार्थी, भुटानी शरणार्थी बनाएर बेच्ने को
है त्यो विषय भन्न खोजे होइन मैले, विद्युतको बकौदा रकमको विषयमा भ्रष्टाचार कसरी भयो भन्ने कुरा हो क्या।
त नलिनु भ्रष्टाचार होइन, ढिला सुस्ती होइन।
होइन नलिने भने छुट्टै त दिएको छैन नि त सरकारले।
राज्य एउटा सुशासनयुक्त राज्य प्रणालीमा त्यो बक्यौता रकम डिले गर्नु पनि भ्रष्टाचार हो। किनभने त्यो इन टाइम बक्यौता असुल भयो भने राज्यले नागरिकको अर्को सुख सुविधामा त्यो रकम खर्च गर्न सक्छ, उद्योगीलाई फाइदा हुन्छ, व्यापारीलाई फाइदा हुन्छ।
त्यो डिले गर्दा फाइदा चाहिँ कसलाई हुन्छ? त्यो डिले गर्दा फाइदा कसलाई हुन्छ?
त्यो अरबौँ रकमले उसले चाहिँ त्यहाँ चाहिँ ब्याङ्कमा 6 महिना राख्यो भने पनि नाफा खायो। कतै यो भित्रको चाहिँ चलखेल त छैन। नागरिकले, आजको नागरिकले, यो 21औँ शताब्दीको नागरिकले शङ्का जाहेर गरेको छ। त्यो शङ्का निवारण गरिदिने काम त राज्यको हो नि त। लोकतन्त्रमा नागरिकले सरकारका गलत स्टेपहरूको बारेमा चाहिँ प्रश्न गर्न सक्छ। के प्रश्न गर्नै नपाउनु हो? सरकार तिमीले यो ठिक गरेनौ, सम्माननीय प्रधानमन्त्रीज्यू यो भएन, आज चाहिँ 1,50,000 परिवारको विद्युत काटिएको छ, के यो मुद्दा बन्दैन? अनि एउटा उद्योगपतिलाई अनि चाहिँ त्यो बिस्तारै दिन्छ, अनि त्यसलाई अहिले पैसा छैन, यो चिन्ता हुन्छ भने त्यो 1 लाख परिवार ती कमजोर नागरिकहरूको लाइन किन काटियो त?
सुन्नुहोस् न, केही दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको थियो भने मैले मेरो जीवनकालमा कहिले पनि भ्रष्टाचार गर्ने कल्पना पनि गरेको छैन, सोचे पनि छैन र त्यो म हुन पनि दिन्न आगामी दिनमा पनि भन्नुभएको छ कि। भनेपछि अब हामीले उहाँको बोलीमा विश्वास नगर्ने त्यसो भए?
अब यो त ढाँटको निम्तो खाएर पत्याउनु भन्छन् होइन। अब त्यो व्यवहारले प्रमाणित गर्यो भने प्रधानमन्त्रीले ठिक बोल्नु भएको रहेछ, उहाँले आफ्नो वचन पुरा गर्नुभयो भन्ने हो।
होइन, अहिलेसम्मको अवस्थामा उहाँको बोली ठिक भएन त्यसो भए?
अनि तपाईँको घरमा ग्यास पाइप जोडियो? तपाईँको घरमा ग्यास पाइप जोडियो? नेपाल सिलिन्डर मुक्त भयो, यो प्रधानमन्त्रीले बोल्नु भएको हो त। अनि यो भयो। अनि नेपाल एउटा झुलुङ्गे पुल व्यवस्थित नभएर खच्चरहरूले आत्महत्या गरेका छन्, अनि पानी जहाज चल्यो। त्यसकारण तपाईँ जे गर्न सक्नुहुन्छ, राज्यको अवस्थाले जे कुरा नागरिकप्रति चाहिँ डेलिभरी दिन सक्छ त्यो कुरा व्यक्त गर्नुहोस् न। पानी जहाज कुन अवस्थामा चलाउने, नेपाल राष्ट्रको बिलियन ट्रिलियन राष्ट्रिय आम्दानी भयो भने अनि प्रशान्त महासागरमा त्यतिखेर नेपाली ध्वजावाहक जहाज चलाउन सकिन्छ।
त्यो त गौरवको विषय होला, नेपाली ध्वजावाहक जहाज त्यतिखेर फहराउँदा त गौरवको विषय होइन र भने।
त्यो सम्भव हो, त्यति बेला गौरव हुन्छ। आज तपाईँको राष्ट्र, नेपाल राष्ट्रको भूगोलभित्र झाडा पखालाको औषधि नपाएर नागरिक मरेको छ, अनि पानी जहाजको कुरा पत्याउने तपाईँ पत्याउने। त्यसो भए तपाईँले सोच्न सक्नुहुन्छ भन्ने सक्नुहुन्न भन्ने मैले प्रतिप्रश्न गर्न चाहन्छु।
त्यसो भए हिजो यिनीहरूले चाहिँ नेपाललाई सिङ्गापुर बनाउँछु भन्दा किन पत्याएर तपाईँले भोट हाल्नुभयो त?
सुन्नु न, भनेको अबको दिनमा यसरी सडकमा आउँदा पनि त हिजोको दिनको माहौललाई हेर्ने हो भने त युवाहरू सडकमा आए, युवाहरूमाथि जुन किसिमले लाठी बर्साइयो, बुट बर्साइयो, त्यो चाहिँ के हो त फेरि?
यो गलत हो, यो दमन हो। त्यो यी करप्सन विरुद्ध, भ्रष्टाचार विरुद्ध आवाज नउठाउनु, यो तर्साउन खोजिएको विषय हो। तपाईँको कुनै पनि चेतनाले।
होइन, सामान्य एक दुईटा दुई चारजनाको भिडलाई देखेर राज्य सत्ता तर्सिन्छ र तर्साउनै पर्ने भिडै त्यस्तो आएको जस्तो लाग्दैन हामीलाई।
अनि त्यो हिजोको दमन के हो त? हिजो त्यो माइतीघर मण्डलामा त्यो दुई चारजना भाइहरूले आवाजै राखेको हो, कुनै त्यहाँ आगजनी गरेको थिएन, तोडफोड गरेको थिएन, सडक जाम गरेको थिएन।
सरकार विरुद्ध नाराबाजी भयो, सरकार विरुद्ध नाराबाजी भयो, अलि अराजक शैलीमा प्रस्तुत हुनुभयो भन्ने पनि कुराहरू छ।
अनि हिजो दरबार विरुद्ध केपी ओलीले नारा लाउनु भएको होइन, अनि उहाँ अहिले नयाँ महाराजा हो त? के पार्टीका चाहिँ नेताहरू महाराजा बनेका हुन् त? जङ्गबहादुर जन्मिन खोज्या हुन् त? लोकतन्त्रमा नागरिकले आफ्नो अभिमत शान्तपूर्वक, स्वतन्त्रतापूर्वक आफ्नो आफूलाई लागेको आफ्नो असन्तुष्टि जाहेर गर्न पाउँछ। यसैका निमित्त लोकतन्त्र भनिएको हो। हिजो यस्तै सानसाना अभिमतहरू दमन गर्दा यो देशमा 10 वर्ष विस्फोटक युद्धहरू भएनन्। भला ती युद्धहरूले राष्ट्रलाई कति फाइदा भयो, राजनीतिमा के परिवर्तन आयो, यो अर्को बहसको विषय होला। तिनीहरू कुन ठाउँमा पुगे अर्को बहस हुनसक्छ, अर्को प्रश्न उठ्न सक्छ। तर यस्तै दमनले हो नि त विद्रोह सिर्जना गर्ने त, होइन? मान्छेहरूलाई भित्रभित्रै लाग्न सक्छ, भोलि चाहिँ त्यो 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 भित्र चाहिँ
भनेको अहिलेको अवस्थामा युवाहरू जसरी सडकमा उत्रिरहेछन् त्यो जायज हो, त्यो आवश्यकता हो भन्ने नै यहाँको बुझाइ हो।
होइन, त्यो कुरामा दुविधा गर्नुपर्ने। तपाईँ एउटा आफै, तपाईँ मिडियाकर्मीहरू पनि यो राष्ट्रको नागरिक हो। अब तपाईँ आफ्नै आत्मामा प्रति प्रश्न गर्नुहोस्, यो मुद्दा ठिक हो कि बेठिक हो? विद्युत प्राधिकरणको बक्यौता उठाऊ, कसैलाई छुट दिन पाइन्न, डिले गर्न पाइन्न, यसमा चलखेल गर्न पाइन्न, नागरिकले भन्न नपाउने हो। त्यो नागरिकलाई आश्वस्त गराउने, विश्वस्त गराउने चाहिँ राज्यको धर्म हो, सरकारको कर्तव्य हो। त्यो कुराको जवाफ देऊ न नागरिकलाई। आफ्नो काम गर्छ, खान्छ, अनि नारा लाउनै आउँदैन। तपाईँले अघि भ्रष्टाचार भए हो भन्नुभयो, गिरिबन्धु टी स्टेटको त्यत्रो प्रोपोगन्डा के हो त, होइन?
प्रधानमन्त्री लागि पर्नु भएको छ नि त।
अनि ए बाबा,
फेरि प्रधानमन्त्री त भ्रष्टाचारको विषयमा सवालमा कम्प्रोमाइज नगर्ने भन्ने कुरा भएको छ।
अब म चाहिँ एउटा नागरिक हुनुको नाताले प्रधानमन्त्रीको यो भनाइमै विश्वास लाग्दैन।
अहिलेको गठबन्धनले त्यो विषय हेर्दैन।
किन भन्नुहुन्छ भने हिजो 70 बिघा जग्गा काङ्ग्रेस सरकारमा हुँदा अपचलन गर्यो भने राज्यको राष्ट्रिय सम्पत्ति अपचलन गर्नु भनेको भ्रष्टाचार होइन हो? भनेपछि त्यही भ्रष्टाचारीसँग उहाँ अङ्कमाल गरेर हिँडिरहनु भएको छ त। अनि भ्रष्टाचारको मुख नहेर्ने भन्ने कुरा कसरी पुष्टि भयो? त्यसकारण न्यारो बढी वाइड बढी यी दुनियाँ चाहिँ जहाजकाण्डहरूमा भ्रष्टाचार भए, नेपाल बाल सङ्गठनको जग्गामा चाहिँ भ्रष्टाचार भएको छ, होइन? नेपाल स्काउटका सार्वजनिक सम्पत्तिहरू चाहिँ अपचलन भएको छ। अनि तपाईँको टिकापुर कैलालीको चाहिँ गुठीको जग्गाहरू अपचलन भएकै मान्छेहरू।